अहिलेको सरकार असंवैधानिक सरकार हो, त्यसलाई छिटोभन्दा छिटो रिप्लेस गर्नुपर्छ। निर्वाचन आम नागरिक र मतदाताहरूले डेमोक्रेसीलाई संस्थागत गर्ने एउटा सबैभन्दा महत्त्वपूर्ण माध्यम हो। त्यही कारणले पनि निर्वाचन जरुरी छ र मैले आज जति ठाउँ पुगेँ एकदम शान्तिपूर्ण रूपमा, सौहार्दपूर्ण रूपमा निर्वाचन भइरहेछ। तर मैले केही केही ठाउँमा विदेशीहरू देखेँ, बिहानै विदेशीहरूका गाडीहरू पुगेका, एम्बेसीका गाडीहरू पुगेका
विदेशी त अब पर्यवेक्षणका लागि पनि आउँछन्, सञ्चार माध्यम पनि आउँछन्, सबै कुरालाई सन्देहका रूपमा पनि हेर्नु हुँदैन।
आउँछन्, तर हेर्न हुँदैन। तर नेपालीहरूभन्दा पहिला उनीहरू पुगिरहेको त्यो जुन
त्यो त आतुरता हो, त्यो सक्रियता हो, चासो हो, अभिरुचि हो।
सक्रियता देखिन्छ होइन, त्यो सक्रियता चाहिँ अलिकति क्वेसनेबल छ। अरू कुरा सबै राम्रो छ।
तपाईँ वरिष्ठ अधिवक्ताका रूपमा, कानुन व्यवसायीका रूपमा सार्वजनिक नीति थितिमा बहस गर्ने, पैरवी गर्ने होइन, कतिपय विषयमा त तपाईँ प्रोबोनोका रूपमा पनि उम्मेद्वार हुनुभन्दा अगाडि वकालतका रूपमा एउटा नागरिकको रूपमा भूमिका थियो, पेसाकर्मीका रूपमा तपाईँ कानुन व्यवसायी, तर त्यो सबै छोडेर तपाईँ निर्वाचनमा किन लड्नुभयो?
यसका दुई तिनवटा कारणहरू। पहिलो कारण चाहिँ जब सिंहदरबार जल्यो, जब सर्वोच्च जल्यो, जुन व्यवस्थाले सिंहदरबार र सर्वोच्च बचाउँदैन त्यो व्यवस्था असफल व्यवस्था हो। त्यसैले गणतन्त्र असफल भइसक्यो। यो अवस्थामा अहिले मुलुक दुईटा कित्तामा बाँडियो। एकातिर गणतन्त्र बचाउनेहरू, जबकि गणतन्त्र सिंहदरबार बचाउन नसक्ने व्यवस्था बचाउन जरुरी छैन अब। र केही दलहरू गणतन्त्रवादी भए, गणतन्त्रलाई बचाउन लागे। म सधैँ राष्ट्रियताको पक्षमा उभिएँ, लिपुलेख लिम्पियाधुराको इस्युमा उभिएँ, एनसेलको इस्युमा उभिएँ, नागरिकताको इस्युमा उभिएँ, मुलुकका सबै राष्ट्रिय मुद्दाहरूमा म उभिएको व्यक्ति। त्यसैले मुलुकको राष्ट्रियता आज सङ्कटमा भएको कारणले राष्ट्रियता बचाउनु पर्दछ भनेर राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनु पर्दछ भनेर मैले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जोइन गरेर म हलो चुनाव चिन्ह लिएर चुनावमा छु। त्यसैले अहिलेको निर्वाचन चाहिँ दुईटा कित्ताको निर्वाचन हो। एकातिर राज संस्था सहितको लोकतन्त्र मुलुकमा चाहिन्छ भन्ने कित्ता, जसको प्रतिनिधित्व म गर्छु, मेरो पार्टीले गर्छ। अर्कोतिर यही गणतन्त्रलाई बचाउनु पर्दछ भन्ने कित्ता अर्को कित्ता। अर्को कित्ता मेरो कित्ता चाहिँ नेपालको पहिचानै धर्मसँग जोडिएको छ र धर्मले नै नेपालको निर्माण गरेको र धर्मबाट नेपाललाई अलग्याउन सकिँदैन भन्ने मेरो कित्ता, हलोको कित्ता, राष्ट्रिय प्रजातन्त्र पार्टीको कित्ता, गणतन्त्रवादीहरूको कित्ता धर्मनिरपेक्षताको कित्ता। त्यसैले हामी वैचारिक रूपमै फरक फरक कित्तामा उभिएका छौँ। गणतन्त्रवादीहरू सङ्घीयता चाहन्छन्, हामी सङ्घीयताले हामी जस्तो सानो र आर्थिक रूपमा कमजोर मुलुकलाई भार भयो, यसको परिमार्जन जरुरी छ भन्ने पक्षमा हामीहरू छौँ। त्यसैले अहिलेको मुलुकको स्थायित्वको लागि किन भ्रष्टाचारको अन्त्य हुन सकेन? सबैभन्दा ठुलो समस्या भ्रष्टाचार रह्यो। भ्रष्टाचारमा गणतन्त्रमा एकपछि अर्को काण्डै काण्ड काण्डै काण्ड र कुनैको पनि समाधान हुन सकेन। त्यसैले हामीले के भन्यौँ भने कम्तीमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूको नियुक्तिका लागि राजनीतिभन्दा माथि उठेको संस्था चाहिन्छ। त्यो संस्थाले नियुक्त गरेका व्यक्तिले मात्रै प्रधानमन्त्री, मन्त्री परिषदका मान्छेहरूलाई भ्रष्टाचारमा कारवाही गर्न सक्छन्। त्यसैले नेपालमा भ्रष्टाचारको अन्त्य हुनका लागि पनि राज संस्था सहितको लोकतन्त्र चाहिन्छ। र व्यथिति र जुन सेटिङ र नीतिगत भ्रष्टाचार र बेरुजु छ, यसको छानबिनको लागि एउटा शक्तिशाली नागरिक आयोग चाहिन्छ। त्यो दलका नेताहरूले बनाएर त्यो आयोगले काम गर्न सक्दैन। अहिले कि हामीले कार्की आयोग देख्यौँ, राजनीतिक रूपमा त्यसको प्रतिवेदन पहिले आइसक्नु पर्थ्यो, अझै आउन सकिरहेको छैन। त्यसले यस किसिमको भ्रष्टाचारको छानबिन गर्न पनि राजनीतिभन्दा माथि उठेको संस्थाले, त्यो राज संस्थाले त्यो संस्थाको नियुक्ति गर्यो भने मात्रै भ्रष्टाचारको अन्त्य हुन सक्छ। र अहिले हाम्रो अर्को एउटा समस्या के देखियो भने धेरै युवाहरू बेरोजगार छन्, विदेशमा गएका छन्, रोजगारी छैन, लगानी छैन। यो सम्पूर्ण कुरा चाहिँ पोलिटिकल स्टेबिलिटी नभइकन हुँदैन। अबको मुलुकको राजनीतिक स्थिरता भनेको गणतन्त्रले गर्न सक्दैन। राज संस्था बिनाको गणतन्त्र अब असफल भइसक्यो। त्यसैले राज संस्था सहितको लोकतन्त्रले मात्रै राजनीतिक स्थिरता दिन सक्छ। त्यो स्थिरताका लागि म एउटा पेसाकर्मी भए पनि नागरिकको भूमिकामा राजनीतिमा आउनुपर्छ। त्यसैले पेसाकर्मी त हामी छौँ नै, तर त्योभन्दा माथि उठेर नागरिकको हैसियतमा मुलुकको राजनीतिक स्थायित्वको लागि आउनुपर्दछ र राजनीतिक स्थायित्व नभइकन समृद्धि पनि हुँदैन, रोजगारी पनि हुँदैन, लगानी पनि हुँदैन र मुलुक अगाडि बढ्न पनि सक्दैन। त्यसैले यी तीन चारवटा एजेन्डालाई हेरेर म चाहिँ राजनीतिमा आएको।
तपाईँको सबभन्दा मुखर विदेशमा बसेर लामो समय काम गरेर अझ नेपाल संवैधानिक कानुनको कुरा गर्ने हो भने त तपाईँ अग्रणी मध्येमा हुनुहुन्छ। डाक्टर भीमार्जुन आचार्यको पनि तपाईँ गुरु हुनुहुन्छ होइन, तपाईँले नै पठन पाठन गराउनु भएको हो।
तपाईँको आफ्नो अडान, आफ्नो अस्तित्व अथवा तपाईँले गर्नुभएको कामको सबभन्दा धुरी उपरी संरचना चाहिँ डाक्टर द्वारिकानाथ ढुङ्गेल तपाईँ लगायतले एनसेलको ठगी कर छुटको विषयमा तपाईँहरूले अग्रणी भूमिका निर्वाह गर्नुभयो र अर्बौं रुपियाँ तपाईँहरूले शोधभर्ना पनि गर्न सक्नुभयो। त्यो किसिमको स्वतन्त्र नागरिकका रूपमा र अग्रज र नागरिक अभियन्ताको रूपमा गर्नुभएको मान्छे अहिले चाहिँ किन चाउरी मरिच आफ्नै रागले भने जस्तो राप्रपामा सीमित हुनु तपाईँको व्यक्तित्वले सुहाउँछ र?
एकदमै सुहाउँछ, किनभने अहिले पनि म डोल्माको मुद्दा गरिरहेको छु। डोल्माकोमा जसरी एनसेलकोमा अरबौं रुपियाँको कर छली, खास गरिकन क्यापिटल गेन ट्याक्स नतिर्ने कुरा थियो, ठ्याक्कै डोल्मामा पनि त्यही गरियो र डोल्मा इम्प्याक्टको अहिले पनि हामी सर्वोच्चमा गएर त्यो कुरा रोकेका छौँ। मुलुकको हितमा, राष्ट्रको हितमा काम गर्नलाई मेरो पेसाले सधैँ मलाई अलाउ गर्छ, रोकिँदैन। त्यो काम त म सधैँ निरन्तर रूपमै गर्छु। तर अदालतबाट र सडकबाट मात्रै गरेर पुगेन। मुलुक आज क्राइसिसमा छ र यसलाई निकास दिनको लागि संसद पनि चाहिन्छ र हामीले त्यहाँ पनि इन्टरभेन्सन गर्नुपर्छ। यहाँले राइटै राखिदिनु भयो कि म आफै संवैधानिक कानुनको विद्यार्थी, त्यो विषयमा अध्ययन अनुसन्धान गरेको व्यक्ति र अहिले मुलुकको क्राइसिस चाहिँ संविधानमा छ। यो संविधानमा इन्टरभेन्सन नगरिकन मुलुकले विकास पाउँदैन। त्यसैले म मात्रै होइन, म जस्ता व्यक्तिहरू जो कानुनका विज्ञ छन्, संविधानका विज्ञ छन्, ती व्यक्तिहरू संसदमा जान जरुरी छ। त्यसकारण पनि मैले मेरो यो उम्मेदवारीहरू हो र मलाई लाग्छ कि अहिले यो मुलुकको यो अवस्थालाई देखेर यो विषय चाहिँ एकदमै नितान्त जरुरी र उपयुक्त विषय हो भन्ने मलाई लाग्छ।
अब आउने भावी मतदाताले कसलाई चुन्छन्, के गर्छन् त्यो बेग्लै कुरा हो, तर चुनेर गएको जनप्रतिनिधिको चाहिँ मुख्य कार्यभार के के हो, के के गर्नुपर्छ? नेपालमा संवैधानिक सङ्कट एउटा विषय छ, अनि सँगसँगै जेनजी विद्रोहको सुशासन, भ्रष्टाचार विरुद्धको मुद्दा अर्कातिर छ, होइन?
राइट
प्रधानमन्त्रीले हेलिकप्टरबाट चढेर भाग्नुपर्ने अवस्थाका बीचमा हामी छौँ नि त।
राइट
यो अवस्थाका बीचमा चेतनाभन्दा उत्तेजना, विवेकभन्दा आवेगले बढी काम गरिरहेको बेलामा, होइन, जहाँसुकै केही पनि भएन भन्ने नैराश्यताको भाष्य निर्माण भइरहेको बेलामा त्यो आशाको दियो बाल्नका लागि भावी सरकारका अगाडि चुनौतीको त चाङ छ, तर त्यसलाई बिस्तारै छिमल्दै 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 आशा सञ्चार गर्दै एउटा सुव्यवस्थित सुसंस्कृत समाज निर्माण गर्नका लागि तत्काल तपाईँको छुमन्तर गर्ने त केही पनि हुँदैन, होइन?
राइट राइट राइट
राजनीतिक क्रान्ति जस्तो आर्थिक सामाजिक रूपान्तरण त हुँदैन, तर कहाँबाट सुरु गरियो भने चाहिँ जनताका लागि चाहिँ त्यो एउटा आशातीत भविष्य निर्माण गर्ने आधार स्तम्भ निर्माण हुन सक्छ।
ज्यादै राम्रो प्रश्न राखिदिनु भयो। दुई तिनवटा ठाउँबाट सुरु गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ हामीले भ्रष्टाचारको अन्त्य गर्नका लागि एउटा पावरफुल, शक्ति सम्पन्न नागरिक आयोग बनाउनुपर्छ र त्यो नागरिक आयोगले पञ्चायतकालदेखि आजसम्म सत्तामा बसेका व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्ने, बेरिजुको छानबिन गर्ने, नीतिगत भ्रष्टाचार र सेटिङको छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने काम पहिलो गर्नुपर्छ। त्यो हुनासाथ भ्रष्टाचारको कमजोर हुन्छ र भ्रष्टाचारीहरू कानुनको दायरामा आउँछन्, किनकि यो मुलुकको सबैभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो पहिलो। दोस्रो कुरा चाहिँ अहिले शिक्षा र स्वास्थ्यमा जुन किसिमको व्यापारीकरण भएको छ त्यसलाई रोकेर आम नागरिकहरूलाई सर्वसुलभ रूपमा उपचार गर्न पाउने व्यवस्था, क्वालिटी हेल्थ र एक्सेसिबल हेल्थ। हामीले कोभिडको बेलामा पनि देख्यौँ, मानिसहरूले जुन किसिमको भ्रष्टाचार भयो कोभिडमा, जुन किसिमले पैसा तिर्नु पर्यो, कति मानिसहरूसँग पैसा नभएको कारणले ज्यान गुमाउनु पर्यो, यी सम्पूर्ण अवस्थालाई हेर्दाखेरि स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले सर्वसुलभ, निःशुल्क र गुणस्तरीय स्वास्थ्य र शिक्षाको त्यसलाई सुरुवात गर्नुपर्छ। त्यसले गर्दा क्वालिटी लाइफ सिर्जना गर्छ।
अनि यति धेरै गगन थापाप्रतिको त्यो प्रेम थियो कि मैले त्यो ठुलो मेहनतको साथ बिस्तारै आफूलाई स्थापित गर्नु पर्यो मैले। त्यही भएर उहाँ यहाँ लडेको भए स्वाभाविक रूपमा जिति नै हाल्नुहुन्थ्यो, तर नेपाली कङ्ग्रेसको सभापतिले क्षेत्र मात्र होइन अब देशलाई नै जोड्नुपर्ने अवस्था भएको र मधेसलाई पनि जोड्ने उहाँको जुन इच्छा थियो त्यो हिसाबले उहाँले छान्नुभयो। र यहाँ अब हामी पार्टी पङ्क्ति हामी चाहिँ जो खटेको छौँ पछिल्लो 45 दिन हामी यहाँ पनि असाध्यै आत्मविश्वासको साथ अगाडि बढेका छौँ।
18 वर्ष अगाडि 2064 सालको संविधान सभाको निर्वाचनमा सभासदका रूपमा समानुपातिक सूचीमा समावेश भएको गगन थापाको उमेर जति हो, त्यसको 18 वर्ष पछाडि सचन तिमिल्सिनाको उमेर पनि उस्तै उस्तै हो। उहाँकै उत्तराधिकारीका रूपमा यो क्षेत्रमा उठिरहँदाखेरि तपाईँको मतदातालाई आह्वान र अपिल चाहिँ के छ?
म उहाँबाटै शिक्षित, उहाँबाटै दीक्षित एउटा युवा हुँ।
र मैले धेरैचोटि भनेको छु कि म एउटा युवा मात्र भनेर चुनावमा होमिएको छैन, म एउटा तयार युवाको रूपमा यो चुनावमा होमिएको छु, जसले विधायकी पनि थोरै बहुत बुझेको छ, उहाँबाटै सिकेको छ र मसँग स्पष्ट धारणा छ यो देश कस्तो बन्नुपर्छ। मेरो आइडिया अफ नेपाल क्लियर छ। त्यही कारणले गर्दाखेरि मेरो मतदातासँगको अपिल के छ भने गगन दाईको उत्तराधिकारीको जुन अहिले यो चर्चा छ, यो मेरो लागि एउटा अभाग्यको कुरा हो, तर त्यो क्षमतामा तुलना हुने कुनै कुरै छैन, गुन्जाइसै छैन। म भर्खर सिक्दै गरेको एउटा र पोलिटिसियन हो, उहाँ सिजन पोलिटिसियन हो। तर जुन प्रकारको प्रेम मैले पनि पाएको छु, उहाँको धेरै वर्षको यो क्षेत्रमा उहाँले गरेको अथक मेहनत, उहाँले गरेको परिश्रमको कारणले गर्दाखेरि पनि मैले सजिलै त्यो अपनत्व मैले यो क्षेत्रबाट पाएको छु, त्यो प्रेम मैले पनि पाएको छु। र अब अहिले मत माग्न मिल्दैन, यो चाहिँ चुनाव हुँदै नै छ। तपाईँहरूको मायाप्रति एकदमै आभारी छु भन्न चाहन्छु।
हाम्रो यो प्रत्यक्ष प्रसारणबाट देशभरिबाट हजारौंले हेरिरहनु भएको छ, विदेशबाट पनि हेरिरहनु भएको छ। जेनजी विद्रोह पश्चात चाहिँ नयाँ र पुरानोको बीचमा दल पुरानो र दल नयाँ, सुशासनको विषयमा अथवा भ्रष्टाचार विरुद्धको अभियानका विषयमा जेनजीले नयाँ पुस्ताले थालेको यो विद्रोहका कारणले पुरानालाई निषेध गर्नुपर्छ र नयाँलाई अनुमोदन गर्नुपर्छ भन्ने भाष्य चलिरहँदा पुरानो दलको नयाँ पात्रका रूपमा तपाईँ कति रक्षात्मक महसुस गर्नुभएको छ?
बिल्कुलै छैन, किनभने जेनजी आन्दोलनको जे जे माग थियो, पार्टी रूपान्तरण, पार्टीमा अझै लोकतान्त्रिकरण, पुस्तान्तरणदेखि लिएर पार्टी अझै चाहिँ तपाईँको पारदर्शी भएर आउनुपर्ने, राजनीति अझै पारदर्शी भएर आउनुपर्ने भन्ने कुरामा जे जे माग थियो, त्यो मागलाई सम्पूर्ण रूपमा समेटेर आएको एउटा मात्रै दल छ, त्यो नेपाली काङ्ग्रेस हो, विशेष महाधिवेशन पश्चात। र विशेष महाधिवेशनले हामीलाई यति धेरै शक्ति दिएको छ, हामी जनतामा जाँदै गर्दाखेरि पनि जनताले हामीलाई चाहिँ एकदमै उत्साहित भएर हामीले विशेष महाधिवेशन गरेकोमा हामीलाई बधाई दिनुभएको छ। र त्यही हिसाबमा चाहिँ हामीलाई र अब चाहिँ नेपाली कङ्ग्रेसले एउटा चाहिँ गति लियो भन्ने खालको चाहिँ हामीले त्यो भावना पाएका छौँ। काहीँ पनि रक्षात्मक हुनु परेको छैन। हिजोको दिनमा अब एउटा प्रजातन्त्रवादी, एउटा चाहिँ उदारवादी हुनुको नाताले आफूले गरेको गल्ती पनि स्वीकार्न सक्ने हो, त्यो हामीले गरेका छौँ। हिजो हामीबाट गल्ती केही भएका थिए भने त्यसलाई पनि सुधारेर, त्यसलाई चाहिँ मानेर सुधारेर आफैलाई रूपान्तरण गरेर आएका छौँ र जनताले पनि, मतदाताले पनि यो कुरा बुझिदिनु भएको छ भन्ने हामीलाई विश्वास छ।
सचेत मतदाताले कसका पक्षमा कस्तो विवेक प्रयोग गर्नुहुन्छ त्यो त मतदातालाई कहिले पनि अवमूल्यन गर्नुहुन्न। उहाँहरूले गर्नुभएको विवेक भनेको चाहिँ जहिले पनि कहिले आवेगलाई गर्नुहोला, कहिले विवेकलाई गर्नुहोला, कहिले चेतनालाई गर्नुहोला, कहिले कहिले उत्तेजनालाई गर्नुहोला। जे जे गर्नुभए पनि मतदाताले गर्नुभएको सचेत किसिमको अभिमतलाई हामीले सम्मान गर्नुपर्छ। यो अभिमतबाट कस्तो नेतृत्व चुनियोस् भन्ने प्रश्न आफ्नो ठाउँ होला, त्यो निर्वाचन आचार संहिताको प्रतिकूल पनि प्रश्न हुन्छ। तर जो सरकारमा जान्छ त्यो सरकारको चाहिँ कार्यभार के के हुन्छ होला?
पहिलो कुरा त देश बनाउने भन्दा पनि देश सम्हाल्नुपर्ने अवस्था छ। संविधान अहिले ट्र्याकबाट बाहिर गएको कुरा सत्य हो। हामीले थोरै एउटा भ्वाङ खोलेरै भए पनि जेनजी विद्रोह पश्चात संविधानलाई थोरै चाहिँ नि हामीले ओभरराइड गरेर भए पनि एउटा समाधान त्यो बेला दिएका थियौँ। तर संविधानलाई फेरि ट्र्याकमा लिएर आउनुपर्छ, किनभने यो संविधानलाई हामीले ट्र्याकमा ल्याउन सकेनौँ भने अर्को एउटा प्यान्डोराज बक्स खुल्छ, जसको लागि नेपाल तयार छ जस्तो मलाई लाग्दैन। त्यही कारणले गर्दाखेरि पहिलो कुरा त सम्हाल्नुपर्ने हुन्छ। अर्को एकदमै धेरै जिम्मेवारीपूर्ण तवरले नयाँ सरकार प्रस्तुत हुनुपर्छ, किनभने नेपालमा हरेक खालका अतिवादीहरू अझै पनि सल्लाह लिइरहेका छन्। आज यो चुनाव हुँदै गर्दा पनि केही पात्रलाई जेलमा हालेर यो चुनाव गर्नुपर्ने अवस्था आज पनि छ। विभिन्न खालका माग अझै पनि छन्।
केही पात्र होइन, 160 जनासम्म हिजो मात्रै म प्रहरी प्रवक्तासँग कुरा गर्दै थिएँ।
बिल्कुल बिल्कुल बिल्कुल। त्यो अवस्थामा चाहिँ केमा आउनुपर्छ भने my way or highway, मैले भनेकै हुनुपर्छ भनेर यो देश अहिलेसम्म चल्दैन। डेमोक्रेसी भनेको यो चाहिँ तपाईँको आर्ट अफ कम्प्रोमाइज पनि हो। त्यो गर्न नसक्ने अहिले राजनीतिक दल यदि सत्तामा पुगेको खण्डमा सबैलाई मिलाएर लानुपर्ने यो अवस्थामा चाहिँ देशले अर्को एउटा दुर्घटना भोग्ने खतरा हुन्छ। यो मैले मात्रै होइन, हिजै राजेश हमालदेखि लिएर अहिलेकै गृहमन्त्रीलेसम्म यही कुरा हिजो स्पष्ट पार्नुभएको छ। मलाई पनि त्यही लाग्छ। म एउटा जिम्मेवारीपूर्ण राजनीतिमा विश्वास गर्ने खालको चाहिँ युवा नेता हो। त्यही कारणले गर्दाखेरि आज अब आउने चाहिँ सरकारले गर्नुपर्ने भनेको सम्हाल्ने हो। सम्हालेपछि मात्र बनाउन सकिन्छ। सम्हाल्नलाई ठुलो छाती चाहिन्छ, ठुलो हृदय चाहिन्छ, तुच्छ व्यवहार होइन, चर्को स्वर होइन, त्यो स्याभेजरी भन्छ अहिले यो जेन्जी भाषामा, स्याभेज हुने होइन, मुखेमा मुखाले जवाब दिने, त्यसरी अब देश चल्दैन। धेरै पक्षलाई हामीले समेटेर लानुपर्ने अवस्था छ। त्यही कारणले त्यस्तो खालको मच्योर्ड लिडरसिप अहिले चाहिएको छ देशमा।
हस्, समय र संवादको लागि धन्यवाद हजुर। म त्यस्तै यहाँ।
नजिकबाट चिन्नुहुन्छ उहाँलाई।
के छ भन्नाले प्रश्न अलिकति स्पेसिफिक गर्नु।
माहौल कस्तो के देख्नुहुन्छ क्षमतामा, माहौल अब सबै कुरामा?
माहौल त एकदमै राम्रो बनेको छ जस्तो लाग्छ। जसरी हामीले अहिले यहाँ पनि कुरा गर्दै गर्दाखेरि, भोटर्सहरूसँग कुरा गर्दै गर्दाखेरि पनि अनि क्याम्पेनको दौरानमा पनि सचिवले जतिजना मानिसहरू छन् उहाँहरूसँग रियाक्सन त राम्रै पाइरहेको छौँ होइन। त्यही नै हो, राम्रो भइरहेको छ जस्तो लाग्छ।
एउटा नयाँ कुरा के छ भने तपाईँको श्रीमानले पहिलोचोटि आफैलाई मतदान गर्दै हुनुहुन्छ, गरिसक्नुभयो उहाँले त, अनि सभापति गगन थापाले पनि तपाईँकै श्रीमानलाई मतदान गर्दै हुनुहुन्छ। योबाट कतिको उत्साहित हुनुहुन्छ, कतिको?
डेफिनेटली हामी त म सानै हुँदादेखिबाटै होइन गगन दाईलाई एकदम फलो गरेको, उहाँको पोलिटिकल आइडियोलोजीसँग हामी पनि म्याच हुने भएको भएर उहाँले बोलेको कुरा, भाषण, उहाँको आइडियोलोजी फलो गर्दै गर्दै हाम्रो आफ्नो पोलिटिकल ओपिनियन्सहरू सेप भएको हो होइन। उहाँले सचिनको लागि भोट गर्नु भनेको त एकदम हिस्टोरिक कुरा हो र एकदम फर्चुनेट कुरा हो। हामी लकी छौँ त्यो हिसाबले।
तपाईँ यो जुन मतदान केन्द्रमा मतदान गरिरहनु भएको छ, यस अगाडि 3वटा निर्वाचनमा शानदार तपाईँकै शब्दमा जितिरहेको ठाउँ, तर अहिले तपाईँ सर्लाही 4मा गइरहँदाखेरि यसको उत्तर चाहिँ कसरी दिने?
यसको उत्तर मैले अब धेरैपटक दिइसकेँ, तर पनि मलाई
आज अन्तिम पटक दिनु पर्यो।
यो मेरो ठाउँ, मेरो गाउँ, सबै मेरो यो परिवार जस्तै हो। यो मैले यही ठाउँमा आफ्नो राजनीतिक यात्रा सुरु गरेको हो र यो आजसम्म मैले आफ्नो मतदान चाहिँ आफ्नै मतदान केन्द्रबाट म आफूलाई मतदान गर्दै आएको हो। मेरो लागि पनि अलिकति खल्लो अनुभव भएको छ कि आज म आफ्नो लागि मतदान गरिरहेको छैन। तर के कुराले खुसी लागेको छ भने कुनै बेला यही ठाउँमा खेल्दै हुर्कँदै गर्दाखेरि मलाई जसरी मायाले प्रेमले यहाँको साथीहरूले मलाई हुर्काउनु भयो, त्यसै गरिकन हाम्रै आँखा अगाडि हुर्केको सचिन तिमल्सिना आज मेरो ठाउँमा उम्मेदवारको रूपमा यहाँ आउँदै गर्दाखेरि सचिनले यो निर्वाचन क्षेत्रलाई हिजो मैले जसरी यसलाई एक प्रकार यसको प्रतिनिधित्व गरेँ त्योभन्दा पनि अझै राम्रोसँग प्रतिनिधित्व गर्न सक्छन् भन्ने मलाई विश्वास छ। मैले योभन्दा अघिल्लो पटकै निर्वाचनमा म एकपटक मधेस जान्छु भन्ने सोचाइ बनाएको हो, तर अघिल्लो पटक अन्तिम समयमा गएर मैले त्यो निर्णय बदलेँ किनकि मैले आँट गर्न सकिनँ। दुईवटा कारण थियो। एउटा, मैले आफ्नो निर्वाचन क्षेत्रमा मेरो ठाउँमा उम्मेदवार बनाउने कुराको सन्दर्भमा मैले भनेको जस्तो, मैले चाहेको जस्तो निर्णय गराउन सक्ने अवस्था रहेन, किनकि मेरो त्यो प्रतिको जिम्मेवारी थियो। अर्को मेरो त्यो बेलामा मैले आँट गर्न सकिनँ, तर यो पटक चाहिँ
अब त्यति बेलाकै कुरा गर्ने हो भने त यहाँनिर डाक्टर स्वर्णिम वाग्लेलाई दिनुहोस्, म सर्लाही 4मा जान्छु भनेर तपाईँको सिफारिस भएको थियो, तर पार्टी सभापति त्यति बेलाका शेरबहादुर देउवाले नयनसिंह महरलाई दिएपछि बरु उहाँको साटो त म आफै उठ्छु भन्नुपर्ने बाध्यता थियो।
मैले त्यो बेलामा जे यहाँ यो ठाउँमा मैले आफ्नो ठाउँमा जसरी निर्वाचन क्षेत्रको प्रतिनिधित्व गराउने भन्ने सोचाइ थियो त्यो हुन सकेन र मैले आफूले पनि आँट गर्न सकिनँ, मैले अरूलाई मात्र दोष लाउने कुरा पनि हुँदैन। तर यो पटक चाहिँ म एकपटक मधेस जान्छु, मधेसको कुरा सुन्छु, मधेसको कुरा बुझ्छु र त्यसको प्रतिनिधित्व गर्छु, किनकि मैले सजिलो ठाउँको प्रतिनिधित्व गरेँ।
एकैछिन है।
राष्ट्रिय राजनीतिमा मैले भोलि चाहे सरकारमा बसेर होला, चाहे संसदमा बसेर होला, ती विषयहरूको प्रतिनिधित्व गर्ने क्रममा मलाई आफूलाई फराकिलो बनाउनका निम्ति पनि मधेस जानुपर्छ भन्ने। तर अहिले गइसके पछाडि गएको 10-12 दिनमा मैले के कुरा महसुस गरेको छु भने मलाई काठमाडौँबाट यत्रो वर्ष राजनीति गर्दै गर्दाखेरि मधेसको विषयहरूको जुन मलाई यसको ज्ञान छ, मलाई जानकारी छ भनेर भन्ने कुरा थियो, त्यसको मलाई त्यो हिसाबले हेऱ्यो भने केही प्रतिशत मात्र रहेछ। त्योभित्रको समाजको विविधता, त्यहाँभित्रको अप्ठ्याराहरू, त्यहाँभित्रको संरचना, त्यहाँभित्रको यति धेरै कुराहरू। अब अहिले मैले ती सबै कुराहरू बुझेर त्यसको प्रतिनिधित्व गर्ने अवसर पाउँदै गर्दाखेरि मैले राष्ट्रिय राजनीतिमा निर्वाह गर्ने भूमिका अझै बढी परिपक्व हुनसक्छ, किनकि मैले काठमाडौँको यत्रो वर्ष अनुभव गरेँ, पहाडको अनुभव मसँग त्यसै पनि छँदैछ, पारिवारिक हिसाबले छँदैछ, तर मधेसको अनुभव गर्ने कुराले गर्दा म पूर्ण हुन्छु। र मैले त्यो बेलामा चाहिँ भोलि हाम्रो विविधता भएको देश हो, यो विविधता भएको देशमा मैले लिने नीतिहरूले, मैले लिने निर्णयहरूले म एउटा यस्तो पोजिसनमा छु अब कि मैले सबैतिर समान दृष्टिकोण पुर्याउन सक्छु। मलाई मधेसको कुरा पनि थाहा छ, पहाडको कुरा पनि थाहा छ, मलाई सहरको कुरा पनि थाहा छ, गाउँको कुरा पनि थाहा छ। मधेस नगएको भए मैले जति कुरा भने तापनि म यहाँ भएको प्रत्येक साथीलाई हेरेर के भन्न सक्छु भने आजको दिनमा मैले मधेसको के कुरा बुझेको छु, मेरो राजनीति गर्ने साथीहरूले त्यसको अंश पनि बुझ्नुभएको छैन भन्न सक्छु, किनकि म अस्ति यहाँ जानुभन्दा अगाडि मैले पनि बुझेको रहेनछु भन्ने कुरा चाहिँ मैले यसरी महसुस गरेँ।
अहिले तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4 मा हुनुहुन्छ। तपाईँको क्षेत्र सर्लाही क्षेत्र नम्बर 4 मा अहिले झडप भयो भन्ने खालका समाचारहरू आइरहेका छन्, यसलाई कसरी लिनुभएको छ तपाईँले?
मैले पनि भर्खर समाचारमा हेरेँ, त्यहाँ स्थानीय साथीहरूसँग सम्पर्क गरेको छु। त्यस सामान्य केही अलिअलि तनावको स्थिति भयो, तर फेरि सबै पक्ष बसेर यसलाई हामी हार्दिकतापूर्वक बसेर टुङ्ग्याइसकेका छौँ भनेर भन्नुभएको छ। यो तपाईँहरू सबैलाई थाहा छ, यो क्षेत्र चाहिँ योभन्दा अगाडि एकदमै धेरै यो निर्वाचनको बेलामा तनाव हुने, झडप हुने भन्ने क्षेत्रको हिसाबले चिनिएको क्षेत्र हो। तर यो पटक निर्वाचनमा यहाँसम्म आइपुग्दै गर्दाखेरि त्यहाँको प्रशासन सबै साथीहरूले पनि अनुभूत गर्नुभएको कुरा, म त्यहाँ गइसके पछाडि त्यो निर्वाचनको प्रचार प्रसार पनि सबै एकदम मर्यादित भएको छ र अहिलेसम्म त्यस्तो कुनै पनि अप्रिय घटना, सामान्य एउटा दुईवटा घटना बाहेक के पनि भएको छैन। र मलाई के विश्वास छ भने आज निर्वाचन पनि शान्तिपूर्ण रूपमा सम्पन्न हुन्छ।
मधेस विशेष गरी तपाईँका दृष्टिकोणले मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्रीको प्रत्याशीका रूपमा झापा 5बाट बालेन्द्र शाहलाई उठाइरहँदा उहाँको पहिलो चुनावी सभा पनि जनकपुरमा भयो।
आजै जानुहुन्छ सर्लाही?
त्यसले गर्दा नेपाली कङ्ग्रेस कतिको दबावमा परेको छ?
मलाई यस्तो लाग्छ, यो पटकको निर्वाचनको सन्दर्भमा हामीहरूले यहाँ कन्भेन्सनल पोलिटिकल पार्टीहरू हामी सबै चुनावको मैदानमा छौँ, नयाँ पार्टीहरू पनि चुनावको मैदानमा छौँ। हामी सबैको सबै ठाउँमा सबैसँग प्रतिस्पर्धा छ। त्यो भएको कारणले गर्दा कुनै एउटा ठाउँमा मात्र होइन, यो भिन्न अवस्थामा यो निर्वाचन हुँदैछ। भिन्न अवस्थामा निर्वाचन हुँदै गर्दा हामी यो बेलामा हाम्रो प्रतिस्पर्धी को हुनुहुन्छ, प्रतिस्पर्धीले के गरिराख्नु भएको छ भन्ने भन्दा पनि हामीले चुनावको क्याम्पेनको बेलामा एकदम बडो सुविचारित ढङ्गले नै के एउटा निष्कर्ष पुगेर गरेको भने हामी यो पटकको निर्वाचनको होल क्याम्पेनै केमा गर्न चाहन्छौँ भने हामीले मतदाताले हामीलाई अवसर दिँदै गर्दा हामीले अफर गर्ने कुरा के छ, हामी के गर्छौँ प्रत्येक क्षेत्रमा, हामी आफ्नो यो सोचाइमा पनि हामी प्रष्ट छौँ। यो कुरालाई हामी लिएर जाउँ र यो सन्दर्भमा अरूको मुद्दा के छ, अरूले कसरी सोच्नुहुन्छ भन्नेतर्फ हाम्रो एनर्जी नलाउँ भन्ने हिसाबले सोच्यौँ, त्यसरी नै सोचिरहेका छौँ।
तपाईँले त मताधिकार प्रयोग गर्नुभयो, तपाईँको क्षेत्रमा कस्तो तरिकाले मत त्यहाँ चलिरहेको छ, के छ, केही बुझ्नु भएको छ, के छ? सरलाई चाहिँ।
त्यही मैले भर्खर भने, केही सामान्य एउटा दुईवटा ठाउँमा केही तनावको समाचारहरू आएका थिए, मैले तत्काल बुझेँ, तर त्यो सामान्य स्थिति थियो। अहिले त्यो सबैजना बसेर सबै राजनीतिक दलहरू बसेर टुङ्ग्याउनु भएको छ। मलाई के विश्वास छ भने त्यो यो निर्वाचन क्षेत्र योभन्दा अगाडि यसका थुप्रै कथाहरू छन्, तर यो पटक ती कथाहरू दोहोरिन्नन्।
अब तपाईँ एकदमै यो।
त्यसलाई त्यो अत्यन्त संयमित र सभ्य ढङ्गले निर्वाचन सम्पन्न हुन्छ।
यो क्षेत्रबाट तपाईँले अघि पछि उम्मेदवार भनेर मत हाल्नु भएको थियो यो क्षेत्रबाट चाहिँ 3 पटकसम्म। अहिले चाहिँ तपाईँ यो क्षेत्रमा उम्मेदवार हुनुहुन्न, सरलाई 4बाट हुनुहुन्छ। यसबाट यहाँबाट चाहिँ उम्मेदवार नबनेर मत हाल्दा चाहिँ कस्तो अनुभव भयो तपाईँलाई?
हात थोरै पछाडि गरौँ न।
आफूलाई नभनेर अरूलाई हाल्दा मत।
अहिले चाहिँ त्यस्तो खासै त्यस्तो एकदम भिन्न खालको अनुभूति भएन, किनकि मैले अघि पनि भने मैले दिएको मत, आज मैले प्रयोग गरेको मताधिकारले, मैले गरेको मतदानले कुनै बेला यहीँको मतदाताले त्यस्तै मताधिकार प्रयोग गरेर सचिनको उमेरमा मलाई यहाँबाट एउटा प्रतिनिधित्व गर्ने एक ठाउँमा मलाई पुर्याइदिनु भयो। आज मैले मताधिकार प्रयोग गरेर मेरो मतको त्यो अधिकारले र त्यो शक्तिले सचिनलाई मैले संसदमा लिएर जान पाउँछु भन्ने मलाई विश्वास छ।